सूचना कतिले पाए भन्ने कुराको जानकारी चाहिँ हुँदैन, पाएनन् भन्ने कुराको जानकारी मात्रै हुन्छ। यहाँ जानकारी पाइएन भनेर आइसकेपछि मात्रै हामीले दिनुहोस् भनेर यति सूचना दिलाइयो भन्ने रेकर्ड मात्रै हुन्छ हामीसँग। देशभरि मागेका सूचनामा 1053 मात्रै पक्कै पनि होइनन्। पत्रकार साथीहरूले समाचारको सन्दर्भमा सूचना माग गर्नुभएको छ। कतिपय अभियन्ताहरूले विभिन्न कार्यालयहरूमा, मन्त्रालयहरूमा सूचनाको माग गर्नुभएको छ। जब सूचना प्राप्त हुन्छ, सूचना प्राप्त भएपछि कोही पनि यहाँ आउनुहुन्न र आउनु पनि पर्दैन, आउनु आवश्यक पनि छैन। तर अब हामी कसरी अपडेट गर्छौँ भने आज जुन हामीले अनलाइन लन्च गऱ्यौँ, प्रारम्भ गऱ्यौँ, यो लन्च पनि हामीले फर्मल लन्च होइन, यो यसलाई पाइलटिङको रूपमा प्रारम्भ गरेका छौँ। यसलाई चाहिँ अब यो सिस्टमबाट प्रवेश गर्दै गर्दा अब यो 100% नभएको कारणले फेरि पनि हामीले प्राप्त गर्ने सूचना 100% हुन्छ भन्ने चाहिँ होइन। तर जति साथीहरू यसबाट आउनुहुन्छ, यसले हामीलाई के पनि दिन्छ भने कति सूचना माग भएछन् र कति सूचना सहज ढङ्गबाट प्राप्त भएछन् भन्ने कुराको पनि अपडेट गराउँछ। त्यसैले यो अब नयाँ त्यति मात्रै होइन, अहिले आयोगका बारेमा गुनासो हुने गर्छ। आयोगमा हामीले पुनरावेदन पठायौँ, पुनरावेदन दर्ता नै भएन, पुनरावेदन पठायौँ, समयमा कारबाही नै भएन, पुनरावेदनमा चित्त के अरे आएको पुनरावेदनपछि आएको जवाफमा चित्त नबुझेर निवेदन पठायौँ, त्यो हरायो कता गयो भन्ने खालका जति पनि गुनासाहरू छन्, अब यो सिस्टममा प्रवेश गरिसकेपछि त्यो स्थिति रहँदैन। किनभने यसले तपाईँ आफैले अपडेट गर्न सक्ने गरी इन्फर्मेसन दिन्छ। मैले मागेको सूचना जस्तो तपाईँले 7 दिनभित्र 15 दिनभित्र सूचना अधिकारीबाट सूचना पाउनुपर्ने कुरा अब तपाईँले 16औँ दिनमा प्रमुखलाई त्यहीँबाट निवेदन गर्न सक्नुहुन्छ, तर 15 दिनसम्म चाहिँ खुल्दैन त्यो। 16औँ दिनपछि चाहिँ तपाईँले कार्यालय प्रमुखलाई मैले सूचना अधिकारीबाट सूचना पाइनँ भनेर अनलाइनबाटै फेरि जान पाउनुहुन्छ। तपाईँलाई धेरै यो टाइप गर्नुपर्ने पनि छैन, सबै टेम्प्लेटहरू तयार छ। तपाईँको माग के थियो भनेर प्लेसिङ गर्ने बित्तिकै तपाईँले त्यो सेन्ड गर्न सक्नुहुन्छ इन्फर्मेसनहरू। इस्यु चाहिँ के हो भन्ने सोचेर अनि त्यो इस्युभित्रको एङ्गल खोज्नुहुन्छ नि। तर हामी सूचना माग गर्नेहरूको प्रश्नहरू चाहिँ अत्यन्त छरिएको पाइन्छ। यो एउटा एकातिरको प्रश्न छ, अर्को अर्कातिरको प्रश्न छ, यो त्यो डिमान्ड साइडलाई पनि त्यो पार्टबाट अवेर गराउन बाँकी छ। सप्लाई साइडमा पनि समस्या छ। सप्लाई साइडमा भएका समस्याहरू त हामी कहीँ आइपुग्छन् पुनरावेदनका रूपमा। त्यो सप्लाई साइडमा चाहिँ सकभर दिनु नपरे हुन्थ्यो कि भन्ने खालको सम्मनका प्रवृत्तिहरू छन्। कार्यालय प्रमुखले जुन खालको सूचना अधिकारी समक्ष जानकारी गराइदिनु पर्थ्यो त्यो गराएको हुँदैन र सूचना अधिकारीले सिधै गएर कार्यालय प्रमुखमा यो सूचना चाहिँ मलाई दिनुहोस्, सोध्नेवाला छन् भनेर माग गर्न सक्दैन। हाम्रो जुन हाइरार्की छ नि, प्रोटोकलको समस्या छ, त्यसले गर्दाखेरि त्यो ग्यापले गर्दाखेरि पनि कतिपय सन्दर्भमा चाहिँ सूचना प्रवाह हुन नसकेको देखिन्छ। यस्ता च्यालेन्जेसहरू हामीले अरू बेला पनि बताउँदै आएछौँ।